तपाईँ खुसी हुँदाखेरि होइन, तपाईँ एकदम खुसी हुँदा जस्तो श्रीमतीलाई तपाईँले कसरी माया गर्नुहुन्छ?
अब खुसी हुँदाखेरि त अब यसो अँगालो हाल्ने के छ भनेर होइन, यसो गरेर चाहिँ
हजुर
होइन,
अँगालो हाल्ने होइन।
हजुर
केही भयो भने यसो मजाले कुरा गरेर हुन्छ त म रिसाइरहेको हुन्छ भने मुर्दार भन्ने कि होइन। अनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ के भने यो कसरी भने नि मलाई ठ्याक्कै थाहा थिएन मुर्दार भनेको हाम्रोतिर भन्दैनन् होइन यतातिर।
त्यो मन नपर्ने भित्र हो त्यो।
अनि मसँग काम गर्ने एकजना सर हुनुहुन्थ्यो कि, अनि सर मुर्दार भनेको के हो, आशाले त मुर्दार भनेर गाली गर्छ के हो भनेको कि।
हजुर
अनि त्यो मुर्दार भनेको त मरेको भन्ने रहेछ नि त। अनि जतिखेर अनि त्यो मलाई चाहिँ के भने अब त्यो प्यारले बोलेको हो, रिसले त होइन होइन।
हजुर हजुर। नमस्कार, सैगाली अनलाइन टिभीलाई विश्वभरिबाट माया गरी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते अनि स्वागत। समसामयिक विषय, विशेष गरी नेपाली समाजमा घटेका जातीय छुवाछुत, विभेद, लैङ्गिक हिंसा, हत्या, बलात्कारका घटनाहरू प्रायजसो घटिरहँदा हाम्रो सैघाली अनलाइन टिभीबाट यस्ता विषयहरूलाई प्राथमिकताको रूपमा पीडितको न्याय र अपराधीले सजाय पाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ हामीले धेरै यस्ता पीडितहरूको आवाज उठाएका छौँ। आज भने फरक एउटा विषय अनि फरक कार्यक्रम तपाईहरूलाई सैघाली अनलाइन टिभीबाट जीवनको सहयात्रा कार्यक्रम हामीले सुरु गरेका छौँ। जीवनको सहयात्रा भनिन्छ नि, श्रीमान श्रीमती रथको दुई पाङ्ग्रा, जसरी रथ कुद्नको लागि गुड्नको लागि त्यो रथका दुवै पाङ्ग्रा चल्नुपर्छ रे। जीवनको यात्रामा एउटा जीवनसाथीलाई अर्को जीवनसाथीले साथ दिएर र सँगसँगै गुडेर मात्रै त्यो यात्रा सफल र अनि धेरै रमाइलो सुखदायी हुन्छ रे। आज हामीसँग जीवनको सहयात्रामा कसरी यात्रा गर्नुभएको छ अनि जीवनको सहयात्रा कस्तो छ त, आज हामीसँग सबैले चिन्ने नाम अनि धेरैले देख्ने अनि सुन्ने पनि माननीय सांसद आशा कुमारी विक हुनुहुन्छ। प्रतिनिधि सभाबाट उहाँले एमाले पार्टी एमालेबाट प्रतिनिधित्व गर्नुभएको छ भने बझाङबाट समानुपातिक उहाँ माननीय सांसद आशा कुमारी विक हुनुहुन्छ। बझाङ जस्तो दुर्गम ठाउँमा उहाँले कसरी जीवनको यात्रा सुरुवात गर्नुभयो अनि जीवनको यात्रा सँगसँगै कसरी अनि जीवनको सहयात्रामा सहयात्रीले कस्तो भूमिका खेल्नुभयो त। भनिन्छ नि, एउटा श्रीमान या चाहिँ जीवनसाथी सफल हुन जीवन सङ्गिनीको ठुलो हात हुन्छ अरे, अनि जीवन सङ्गिनीलाई सफल बनाउन अनि जीवनसाथीको कस्तो हात हुन्छ होला त। आज हामीसँग सँगै हुनुहुन्छ माननीय सांसद आशा कुमारी विक र उहाँको जीवनको सहयात्रामा साथ दिएर अनि समाजले श्रीमान श्रीमती भन्ने जोडी हुनुहुन्छ हामीसँग गोविन्द विक। यहाँहरू दुवैजनालाई जीवनको सहयात्रामा स्वागत छ।
नमस्कार,
नमस्कार यहाँलाई पनि।
हजुर, अनि आराम हुनुहुन्छ दुवैजना?
धन्यवाद।
आरामै छौँ।
हजुर। अनि जीवनको सहयात्रा अनि मैले कताबाट सुरु गरौँ, यतैबाट सुरु गरौँ, हाम्रो माननीय ज्यूबाटै। यहाँको जस्तो भनिन्छ नि, नारीको धेरै घर हुन्छ अरे अनि आफ्नो चाहिँ हुँदैन अरे होइन, यहाँको जन्म घर चाहिँ कहाँ?
मेरो जन्मघर चाहिँ रूपन्देही जिल्ला साबिकको हाम्रो रुद्रपुर गाउँपालिका, रुद्रपुर गाविस, अहिले कञ्चन गाउँपालिका।
हजुर हजुर। अनि त्यसपछि यहाँको बझाङ घर कहिले बन्यो, सरुवा कहिले भयो?
सरुवा 2061 साल वैशाखमा,
हजुर, कति वर्षको उमेरमा आफ्नो सरुवा बनाउनु भयो घर? रूपन्देहीबाट बझाङको म चाहिँ मेरो घर भनेर आफ्नो परिचय दिनुभयो
20 वर्षको उमेरमा।
20 वर्षको उमेरमा। अनि रूपन्देहीबाट अनि बझाङको घर जसरी सरुवा जस्तो भएर जानुभयो नि, अनि त्यो यात्रा कस्तो हुँदो रहेछ एउटा आफ्नो जन्मभूमि अनि आमा बुवा सबैलाई छोडेर अनि अर्को घरमा जाँदाखेरि?
फरक परिस्थिति, फरक चालचलन, वेशभूषा, सबै कुरा।
हजुर
त्यसपछि म तराईमा हुर्केको मान्छे हिमाली जिल्लामा जाँदाखेरि र फेरि सबै पृष्ठभूमि नै फरक थियो।
हजुर
अब पश्चिमाञ्चलबाट सुदूरपश्चिममा प्रवेश गर्दाखेरि त्यहाँको सुरुमै पाइलो नेपालगञ्ज एयरपोर्टबाट बझाङको एयरपोर्टमा झर्ना साथ त्यहाँको त्यो डाँडा काँडो, त्यसपछि वैशाखको महिना हरियाली नै थिएन, वरिपरि डाँडो चारैतिर देख्दाखेरि एकदमै कहाँ कुन संसारमा आए जस्तो अनुभव, पहिलो अनुभव त्यसरी भयो।
हजुर हजुर हजुर
एयरपोर्टमा अब जसरी म मेरो माइती घरबाट नेपालगञ्ज, नेपालगञ्जबाट बझाङको प्लेन चढेर गइयो, एयरपोर्टमा झर्न साथै त्यो सबै नयाँ नै थियो मेरो लागि।
हजुर। अनि मैले यता हाम्रो जीवनको सहयात्रामा हाम्रो माननीय आशा कुमारी विकको सहयात्री हुनुहुन्छ गोविन्द विक, यहाँहरूको के माघी विवाह हो कि भागी विवाह हो?
यसमा चाहिँ हामी माघी विवाह नै हो हाम्रो होइन।
हजुर
सुरुमा त हामी के गर्यौँ भने उनी चाहिँ एउटा अब केटिसीमा काठमाडौँ तालिम केन्द्र भन्ने संस्थामा चाहिँ पढ्दै थिइन्।
हजुर
म त्यतिखेर चाहिँ एन्साबमा काम गर्थेँ र त्यो सँगसँगै हाम्रो बझाङको एकजना भाइ पनि पढ्दै हुनुहुन्थ्यो।
हजुर
त्यो भाइ चाहिँ बझाङमा ओजेटीमा गइसकेपछि अनि हामीसँगै म काम गर्ने संस्थामा ओजेटीमा गएँ।
हजुर
अनि उनले चाहिँ अब हरेक कुराहरू चाहिँ यिनलाई चाहिँ अब बहिनी दिदी बनाइसकेपछि उनले चाहिँ दाइ अब तपाईँले चाहिँ अब आशा दिदीसँग बिहा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो।
हजुर ए
र म पनि त्यो बेलासम्म चाहिँ म करिब करिब 25 वर्षको भइसकेको थिएँ र मैले चाहिँ अब आफ्नो चाहिँ लाइफलाई अब अलिकता एजुकेटेड महिलालाई चाहिँ बिहा गर्छु भन्ने प्रतीक्षामा म थिएँ।
हजुर
र त्यो बझाङमा चाहिँ अब मैले सोचे जस्तो चाहिँ अब महिला भनौँ न, म अब सोचे जस्तो भन्दा पनि म चाहिँ पढेको शिक्षित महिलासँग बिहा गर्छु भनेको सोचेको थिएँ।
हजुर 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 आफ्नै एउटा लेभलको। हजुर
र त्यहाँ एक दुईजना थिए, अब उहाँहरूसँग चाहिँ अब कतिसँग प्रपोज पनि गरियो होइन।
ओहो
अनि अब त्यो कुरा अब भइसकेपछि अब हरेक परिस्थितिले त्यो नभइसकेपछि म चाहिँ विवाह गर्न अलि वेट गरिराखेको थिएँ।
हजुर हजुर
अनि अब गाउँमा त हाम्रो सानै उमेरमा विवाह गर्ने चलन थियो र यतिसम्म कि तपाईँको अब होइन अब गोविन्दले बिहा नै गर्दैन, अब यो चाहिँ अब यस्तै नै रहने भयो भन्ने खालका कतिपय कुराहरू पनि थिए।
हजुर हजुर
र त्यो सँगसँगै मैले चाहिँ अब एउटा लक्ष्य लिएको थिएँ र अब म आफै पनि अब एउटा दलित समुदायमा चाहिँ पढेको र त्यो बेला चाहिँ हाम्रो बझाङ जिल्लाको कैलाश गाविसभित्र र मैले चाहिँ हाम्रो वर्गको त म पहिलो चाहिँ ब्याजी हो।
हजुर
र त्यो सँगसँगै त्यहाँ चाहिँ तपाईँको अब गैर दलितहरू पनि छन्, त्यहाँ सिंह विष्टहरू खड्काहरू नि छन्, साईहरू पनि छन्। र त्यो समुदायको नि म पहिलो चाहिँ इन्टर ब्याचलर गर्ने व्यक्ति हो म।
हजुर
अनि त्यही भएर मैले चाहिँ के भने अलिकता शिक्षित केटीसँग विवाह गऱ्यो भने मेरो चाहिँ अब जीवन चाहिँ सार्थक हुनसक्छ भन्ने सोचमा थिएँ।
हजुर
र त्यो गर्दा गर्दै म चाहिँ अलि ढिलै भए पनि ढिलै विवाह गर्छु भन्ने थियो। र त्यही बेलामा चाहिँ ठ्याक्क हाम्रो भाइले चाहिँ अब बसन्त प्रताप सिंह भन्ने भाइ हो, उहाँले चाहिँ दाइ अब आशा दिदीसँग बिहा गर्नुपर्छ, तपाईँको जीवन राम्रो हुन्छ भन्ने खालको कुरा भइसकेपछि अनि मैले अब दाङमा चाहिँ ओजेटी गर्दै थिएँ। अनि त्यो बेला चाहिँ अब फोन पनि थिएन, मैले चाहिँ एउटा अब चिठी लेखेर पठाएँ।
हजुर ए पर्पोज गर्नुभयो, लभ लेटर।
मैले प्रपोज गरेँ, मैले चाहिँ लभ लेटर चाहिँ प्रपोज गरेँ है।
हजुर हजुर
अनि अब त्यो भाइ र म बसेर चाहिँ दुइटै अब ड्राफ्ट गरेर अनि मैले चाहिँ प्रपोज गरेँ लभ लेटर होइन।
भाइले सिकाइदिनु भयो लभ लेटर।
अब उनले चाहिँ जे होस् अब मैले चाहिँ लेखेँ होइन, ठेगाना चाहिँ यताउति कुराहरू चाहिँ होइन।
ठेगाना। हजुर
अनि मैले लेखेर पठाइसकेपछि अनि त्यसको चाहिँ जवाब हुन सक्दैन भन्ने खालको कुरा आयो।
उताबाट डाइरेक्ट इग्नोर नै गर्नुभयो।
डाइरेक्ट चाहिँ म चाहिँ अब गाह्रो छ होइन, अहिले चाहिँ निर्णय दिन सक्दैन, सम्भव चाहिँ म त्यो
हजुर हजुर। त्यति बेला जस्तो तपाईँहरूको त्यो जब तपाईँले फर्स्ट लेटर पठाउनु भयो नि, तपाईँहरूको भेटघाट भएको थियो कि थिएन?
थिएन थिएन।
अनि त्यत्तिकै नै अरूले त्यो भाइले भनेको भरमा तपाईँले लभ लेटर प्रपोज गरिहाल्नु भयो।
त्यत्तिकै चाहिँ त्यो भाइले चाहिँ भनेको हो हो त्यो बेलामा चाहिँ अब मैले चाहिँ चिठी लेखेर पठायौँ अनि के आउँछ यसको जवाब अनि त्यसपछि कुरा गरौँला भन्ने भयो।
हजुर हजुर
अनि त्यसपछि अब म चाहिँ अब त्यत्रो टाढा चाहिँ हुँदैन होला, सम्भव छैन भन्ने खालको कुरा आयो। र त्यसपछि पनि अब फेरि दोस्रो पटक चाहिँ फेरि चिठी पठाइयो, फेरि पनि चिठी पठाइयो।
फेरि पनि।
अनि त्यो बेला चाहिँ अलिअलि अब ल्यान्डलाइनहरू थियो।
हजुर
अनि यिनी काम गर्ने चाहिँ दाङमा, अब दाङमा पनि उहाँको कोठा नजिकै एउटा चाहिँ अफिसमा चाहिँ ल्यान्डलाइन थियो र
अफिसमा
हजुर
म दूरसञ्चारमा गएर लाइन लाग्नु पर्थ्यो। ल लाइन लाग्दाखेरि चाहिँ मैले कुर्नु पर्ने अनि कुरेर चाहिँ बढी पनि कुरा गर्न नपाइने, 2 मिनट 3 मिनट 5 मिनट मात्रै है, 5 मिनटभन्दा बढी कुरा गऱ्यो भने काटिदिइहाल्थ्यो कि।
फोन गर्नको लागि। हजुर हजुर
त्यस्तो
अनि 1 घन्टा लाइन कुर्यो, 5 मिनट पनि कुरा नहुन पाउने।
हजुर
अनि त्यो भइसकेपछि अब त्यहाँबाट चाहिँ अब फोनमा नै धेरै कुरा भएन। अनि त्यसपछि अब त्यहाँबाट अगाडि बढिसकेपछि अब लौ न अब भेट्नु पर्यो त्यसो भए भनेर चाहिँ म दाङमै आएँ, भेटमा आएँ।
भेट्नै आउनुभयो।
अनि म काठमाडौँ एउटा प्रोग्राममा आउँदै थिएँ तालिममा, अनि त्यतिखेर नै चाहिँ अब नेपालगञ्जबाट दाङ जानु पर्यो भनेर अनि दाङमा चाहिँ हामी कुरा गऱ्यौँ, भेट्यौँ उहाँलाई। अनि भेटिसकेपछि साला राजु थियो उहाँको कान्छो भाइ।
हजुर।
अनि उहाँले चाहिँ के भन्ने, अब बुवा चाहिँ इन्डियातिर हुनुहुन्थ्यो लाउरे होइन। अनि होइन अब दाइ र दिदीको कुरा मिल्यो भने मैले चाहिँ बुवा आमालाई मैले दिइसकेँ भन्छु, तपाईँहरू कुरा गर्नुहोस् भने उनले चाहिँ।
हजुर, हजुर।
अनि त्यो कुरा गरिसकेपछि ठिक छ भने अनि हामीले चाहिँ कुरा गऱ्यौँ। अब एक आपसमा चाहिँ अब मेरो व्यवहार, मेरो गुण, हामी 2 दिन 3 दिन सँगै बस्यौँ। एउटा अर्को शान्ता सुनम भन्ने बहिनी पनि थिइन् उहाँको स्टाफ। अनि बस्यौँ हामी सँगै पनि ट्रेनिङ चलाउनु फिल्डमा पनि गयौँ।
हजुर।
म अनि सामुदायिक वनमा काम गर्थेँ त्यतिखेर।
हजुर।
अनि एउटा ट्रेनिङ चलायौँ। अनि त्यो हेर्दै जाँदा अब मेरो केही कुराहरू उनलाई मन पऱ्यो र मलाई चाहिँ उनको कुरा मन परिसकेपछि ल हामी विवाह गर्ने भनेर मैले चाहिँ अब विवाह गर्नुपर्छ चाँडै भन्ने खालको कुरा गऱ्यौँ।
हजुर।
त्यहीँ नै चाहिँ अब मैले प्रेस गरेँ होइन, विवाह गर्नुपर्छ भन्ने खालको कुरा गरेँ। अब उनले चाहिँ म अहिले भन्न सक्दिनँ है भन्ने।
हजुर।
अनि त्यसपछि गइसकेपछि अनि पछि फोनबाट कुरा भइसकेपछि अनि घरमा पनि अब अहिले सालाले नि अब दिदीको चाहिँ यस्तो कुरा भएको छ भन्ने खालको कुरा गरे। अनि उनी पनि उता गइसकेपछि अब करिब करिब विवाह हुने भन्ने हामीले दुइटैले निर्णय गऱ्यौँ।
हजुर।
निर्णय गरिसकेपछि अब मैले छिटै गर्नुपर्छ, वैशाखमा गर्नुपर्छ भन्ने मेरो थियो भने उनले चाहिँ होइन मक्सिरमा गर्नुपर्छ भन्ने थियो।
हजुर।
अनि त्यो भइसकेपछि अब मैले नै जोर गरेँ अनि वैशाखमा चाहिँ गर्नुपर्छ भन्ने कुरो भइसकेपछि अनि फेरि अब उता गइसकेपछि फेरि त्यत्रो टाढा हामीले त निर्णय गऱ्यौँ।
हजुर।
अनि गइसकेपछि उहाँको चाहिँ घरबाट चाहिँ के भयो भने होइन त्यत्रो चाहिँ दुर्गममा अब कस्तो छ के छ, अब उतातिर चाहिँ सानै उमेरमा विवाह गरेको हुन्छ, सौता छन् कि के हो, अनि तिमीले चाहिँ कुरै नबुझिकन कसरी गर्यौ, त्यहाँ चाहिँ हुँदैन यस्तो भन्ने कुरा गरिसकेपछि फेरि हाम्रो चाहिँ फोनमा कुरा हुँदाखेरि यहाँ त चाहिँ यस्तो गाह्रो भयो, हुँदैन, म विवाह गर्दिनँ, त्यहाँ चाहिँ टाढा यस्तो भन्ने खालको अलिकता फेरि दाङमा गएर चाहिँ हामीले कुरा गरिसकेपछि अनि फेरि उहाँ चाहिँ घर गइसकेपछि त्यस्तो कुरा आए।
घरबाट फेरि हजुर, हजुर। हजुर।
अनि आइसकेपछि पनि पछि पनि हामीले चाहिँ कुरा गरिसकेपछि जे होस् हामीले चाहिँ अब आफैले मागेर विवाह भएको, घरबाटै विवाह भएको हो।
हजुर। हजुर। एकदमै हजुर।
अनि त्यो बेला नै अब त्यहाँ घरबाट नै विवाह गर्ने भनेर चाहिँ भएको थियो। त्यतिखेर चाहिँ हाम्रो उहाँको सानी आमाको चाहिँ श्रीमान बित्नुभयो र हाम्रो घरमा विवाह हुन सकेन। र त्यसपछि हामी त्यहाँबाट चाहिँ गयौँ। त्यत्रो टाढाबाट आइसक्नुभयो, छोरीलाई लगेर जानुहोस् भन्नुभयो। र हामी महेश्वरी
भने दुवै पक्षबाट नै हजुर मन्दिरमा विवाह गर्नुभयो।
दाङ के अरे नेपालगञ्जको चाहिँ बागेश्वरी मन्दिरमा हामीले विवाह गऱ्यौँ।
हजुर। जस्तो राजनीतिक पृष्ठभूमि जस्तो अब अहिले अब प्रतिनिधि सभाबाट होइन, अब यति बेला चाहिँ नेपाल सरकारको आफै पनि नेपाल सरकार हुनुहुन्छ होइन, यो ठाउँमा पुग्नु भएको छ।
हजुर,
जस्तो राजनीतिक यहाँको यात्रा जस्तो बझाङबाट सुरु भयो कि या चाहिँ त्यो तपाईँको एउटा राजनीतिक करियरलाई होइन हजुरको एउटा जीवनसाथीले चाहिँ कसरी बुझ्नुभयो, कतिको सहज भयो त्यो यात्रा?
होइन, म बिहे गरेर जानुभन्दा अगाडि मेरो माइतीमा पनि पृष्ठभूमि बुवाहरू एमालेतिरै राजनीतिक गर्नुहुन्थ्यो।
हजुर।
म त्यति राजनीतिकमै लागेर त अब उमेर पनि भएको थिएन, म पढाइतिरै ध्यान गएँ।
हजुर, हजुर।
काठमाडौँमा पढ्दै जाँदाखेरि विवाह भएर बझाङ गइसकेपछि अब एसएलसी त मैले गरिसकेको थिएँ, अनि प्लस काठमाडौँ ट्रेनिङ सेन्टरबाट 15 महिनाको लागि कम्युनिटी डेभलपमेन्ट अर्गनाइजर भन्ने कोर्स पढेर ओजेटीको लागि दाङमा गएको थिएँ।
हजुर।
दाङबाटै मेरो बिहाको कुरा भयो। बिहा भएर बझाङ गइसकेपछि चाहिँ अब उहाँले सोभियुको राजनीति गर्नुहुन्थ्यो क्याम्पसमा।
हजुर।
अनि उहाँ सोभियुको राजनीति गर्ने, माइतीको पृष्ठभूमि पनि पूर्व एमालेबाटै थियो। त्यसपछि अब पटक्कै केही नबुझेको पनि थिएन। अनि उहाँले पार्टी सदस्यताको कुरा गर्दाखेरि उहाँले नै अब पार्टीमा सदस्यता लिइदिनु भयो।
हजुर। जस्तो तपाईँ बझाङ विवाह भएपछि हजुरलाई हजुरको जीवनसाथीले नै पार्टी सदस्यता दिनुभयो।
पार्टी
हजुर।
सदस्यता पनि लिइदिनु भयो। उता कलेज पनि भर्ना फेरि पुनः कलेज विवाहपछि उहाँ सत्यवादी कलेजमा
विवाहपछि बझाङबाटै। हजुर।
जयपुर थियो।
अब 11 उता आइए जोइन गरेर पढ्न सुरु गरेँ।
हजुर।
पढ्दै अनि फेरि एकातिर मैले अर्को संस्था पनि दलित महिला सङ्घको जिल्ला अध्यक्ष भएर यता महिलाको क्षेत्रमा दलितको क्षेत्रमा काम गर्दै गएँ।
हजुर। हजुर।
एकातिर सदस्यता राजनीतिकतिर पनि भयो, उता कलेज पनि, अनि परिवार घर सबै सँगसँगै।
हजुर। जस्तो यहाँले यत्रो जिम्मेवारी सम्हाल्नुभयो, पाउनु पनि भयो होइन, त्यति बेला जस्तो फ्यामिलीमा चाहिँ हजुरहरू दुईजना मात्रै कतै सँगै हुनुहुन्थ्यो कि जोइन्ट फ्यामिलीमै हुनुहुन्थ्यो?
होइन, मेरो सदरमुकामदेखि 3, अब हिँड्न सक्ने मान्छेको लागि 2 घन्टा, मेरो 3 देखि 4 घन्टाको यात्रा, पैदल यात्रा माथि गाउँ।
हजुर। हजुर।
अब हामी चाहिँ सदरमुकाममै बस्थ्यौँ। अब चाडपर्व केही विशेष कामको लागि मात्रै हामी गाउँ जान्थ्यौँ, नभए हामी डेरा लिएर चैनपुरमै बसियो।
दुईजना बसेर। हजुर। हजुर।
चैनपुरमा बसेपछि धेरै काम गर्न भ्याइयो, भोलिन्टियरी रूपमा संस्थाको काम पनि गर्न भ्याइयो, यता राजनीति गर्न पनि भ्याइयो र कलेज सँगसँगै घरको भूमिका पनि सबै निभाए।
हजुर। हजुर, जस्तो सोबिउको सदस्यता लिएर राजनीतिक करियर यहाँले बझाङबाटै सुरु गर्नुभयो होइन त? अनि जस्तो पार्टीको लिनुभयो होइन।
उहाँले सोभीको ल्याउनु हो, मैले पार्टीकै।
अनि जस्तो अहिले यहाँ माननीय सांसद पनि हुनुहुन्छ होइन, जस्तो यो फड्को चाहिँ कसरी मार्नुभयो झ्याप्पै?
झ्याप्पै त अब पार्टी सदस्यता लिएर मैले कति 61 सालमै पार्टी सदस्यता लिएको थियो।
हजुर।
त्यसमा फेरि जिल्लाको अधिवेशन हुँदा म 59 सालमा फेरि जिल्ला कमिटीमा आएँ।
हजुर।
जिल्ला कमिटी फेरि केन्द्रीयमा अनेमा सङ्घको केन्द्रीय सदस्य पनि भएको थिएँ। अनि प्रदेशमा मुक्ति समाजको प्रदेश सदस्य पनि, पहिला त अञ्चल थियो होइन, अहिले अब प्रदेश भयो, मुक्ति समाजमा पनि थिएँ।
हजुर।
त्यसरी मैले राजनीतिक ब्याकग्राउन्ड गराइसकेको अवस्था थियो। त्यसपछि अब संविधानले व्यवस्था गरे अनुसार अब अहिले त्यो संविधानले व्यवस्था गर्यो, त्यो व्यवस्था अनुसार त्यो भित्र पढ्न म पनि सफल भएँ।
हजुर। हजुर। एकदमै जस्तो एकदमै सम्मान।
पार्टीले पनि सम्मान गर्यो।
हजुर। अनि यहाँले जसरी अब एकदम वान साइडेड लभ जस्तो रहेछ नि त विवाह हुनु माने होइन, अनि त्यस्तो लभ लेटरहरू 2-3 पटक होइन पठाउने, त्यसपछिबाट अब विवाह गरौँ भन्ने। अनि यहाँको कस्तो यो एउटा पहिल्यै ड्रिम थियो कि होइन, मैले मेरो जीवनसाथीलाई होइन अनि यो राज्यको यो ठाउँसम्म पुर्याउँछु भन्ने तपाईँको त्यो ड्रिम थियो, या चाहिँ जस्तो उहाँलाई यहाँले सपोर्ट गरेर आज एउटा माननीय होइन जुन उहाँले चाहिँ एउटा नेपाल सरकारको फुली लाउनु भएको छ होइन, जस्तो तपाईँले चाहिँ के के त्याग गर्नुभयो, या चाहिँ जस्तो यहाँ पनि त पार्टीमा हुनुहुँदो रहेछ होइन, जस्तो उहाँलाई अगाडि बढाउनको लागि यो ठाउँमा पुर्याउनको लागि जस्तो तपाईँले चाहिँ जस्तो के के कुराहरू आफ्नो त्याग गर्नुभयो?
हजुर, हो। अब यसमा तपाईँको के छ भन्नुहुन्छ भने म अब सुरुमा चाहिँ बहुदल र निर्दलको कुराहरू थियो 48 47 48 सालमा।
हजुर।
त्यो बेला चाहिँ म कक्षा 6 मा पढ्थेँ र त्यहाँ चाहिँ हाम्रो गाउँका थुप्रै साथीहरू चाहिँ अब त्यो बेला चाहिँ कम्युनिस्ट समर्थक र काङ्ग्रेस समर्थक भन्ने थियो।
हजुर। हजुर।
सबै चाहिँ तपाईँको काङ्ग्रेस भन्थे, म कम्युनिस्ट भन्थेँ, बुझेको थिएन मैले है।
हजुर।
अनि त्यो बिस्तारै चाहिँ पढ्दै जाँदा तपाईँको चाहिँ जब धेरै कुराहरू अध्ययन गरियो, बुझियो, अनि त्यो बुझिसकेपछि म चाहिँ तपाईँको 54 सालमा चाहिँ नेकपा एमालेको जिल्ला कमिटीको सदस्य, सङ्गठित सदस्य चाहिँ लगेँ मैले।
हजुर।
र त्यो लगिसकेपछि अब जिल्ला कमिटीमा अब हाम्रो त्यो बेला चाहिँ हाइट त पुगेको थिएन। अनि त्यसपछि भातृ सङ्गठनमा चाहिँ म 2057 सालदेखि चाहिँ तपाईँको भातृ सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजको चाहिँ जिल्ला कमिटी सचिव भएर म काम गरेँ। र त्यस पछाडि चाहिँ तपाईँको मैले विभिन्न अब त्यो बेला चाहिँ जिल्ला कमिटीको सदस्यमा सचिवमा रहेर मैले चाहिँ निरन्तर चाहिँ मुक्ति समाजलाई अगाडि बढायौँ हामीले।
हजुर।
अनि त्यसपछि म 60मा चाहिँ 2060मा चाहिँ तपाईँको अनेरा सोबिउको म त्यो बेला चाहिँ सोबिउ अखिल नेपाल विद्यार्थी स्वतन्त्र युनियन भन्ने थियो, त्यो चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ सोबिउको लागि चाहिँ उपसभापतिमा चाहिँ म लडेँ र 60मा चाहिँ।
हजुर। हजुर।
अनि त्यो बेलादेखि नै म के थियो भने अब राजनीतितिर चाहिँ अलिकता मैले चाहिँ अब लगाम थियो मेरो। र त्यो बेला पनि तपाईँको चाहिँ अब गाउँमा पनि कस्तो थियो भन्नुहुन्छ भने गाउँबाटै मलाई नसा लागेको थियो। अनि गाउँमा चाहिँ कस्तो थियो भने 54 सालको चाहिँ अध्यक्षको चुनावमा अब जित्ने त अर्कै थिए, तर त्यहाँ चाहिँ हामीले भूमिका निर्वाह गरेका थियौँ।
हजुर। हजुर। हजुर।
अनि त्यो गरिसकेपछि गाउँमा पनि तपाईँको अरू पार्टीका चाहिँ प्रचार गर्न आयो भने मलाई चाहिँ त्यसले भनेको मान्दैन, त्यसलाई चाहिँ नसुनाऊ है यो कुरा चाहिँ भन्थे। काङ्ग्रेसको प्रचार गर्न आउँथे, त्यतिखेर त काङ्ग्रेसै बढी थिए गाउँमा चाहिँ।
हजुर।
अनि त्यो भइसक्यो म त्यहाँबाट नि नसा लगाइरहेको थियो र धेरैपल्ट मैले गाली पनि खाएँ। 54 सालको चाहिँ चुनावमा तपाईँको चाहिँ गाउँका मान्छेहरू सबै आएर चाहिँ गाली बेइज्जती गरे होइन। अनि तर पनि मैले चाहिँ कम्युनिस्ट एमालेको चाहिँ सिद्धान्तलाई चाहिँ छोडेन मैले। अनि त्यसपछि फेरि पनि तपाईँको बारम्बार जति बेला अहिले 54 सालदेखिको या मलाई चाहिँ थाहा छ 51देखिको, अनि 49 साल सुरुमा चाहिँ गाउँ गाविस अध्यक्षको चाहिँ 49मा निर्वाचन भएको थियो।
हजुर।
त्यो बेलादेखिको पीडा मसँग छ।
हजुर।
त्यो बेला चाहिँ गाउँमा चाहिँ तपाईँको जति पनि राजनीति गर्थे तिनीहरू चाहिँ दोषी यही हो है भन्ने खालको चाहिँ कुराहरू गर्थे।
हजुर।
अब हार्ने बेला जब हुन्थ्यो नि हाम्रो वडा छुट्टै हुन्थ्यो, त्यो बेला चाहिँ दोष जति चाहिँ मलाई दिन्थे कि, किन म त्यहाँ चाहिँ त्यो समाजको अलिकता शिक्षित थिएँ र अरूले कसैले केही कुरा गरे भने प्रतिवाद गर्थे, बहस गर्थे, मैले छलफल गर्थेँ, मलाई चाहिँ दोष दिन्थे।
हजुर।
अनि त्यो बेला नै मलाई चाहिँ लगाम थियो नेकपा एमालेप्रति र विभिन्न सङ्गठनहरूमा चाहिँ आबद्ध हुँदै गर्दा चाहिँ मैले मुक्ति समाजमा बसेँ। त्यसपछि सोबिउको चाहिँ मा पनि म चाहिँ अब धेरैले के सोचेका थियो भने त्यो बेला नि पार्टीले चाहिँ टिकट दिँदाखेरि पनि होइन अब अरू चाहिँ जित्छौँ खै उपसभा चाहिँ हार्छौँ भन्थे के, त्यो सङ्गठनभित्रै त्यस्तो थियो। अनि तर मैले चाहिँ के भनेको थिएँ भने म चाहिँ जित्छु, अब एकातिर म चाहिँ राजनीति गरेँ उपसभापतिमा चाहिँ 60मा।
जस्तो यहाँ चाहिँ सोबिउको सभापतिमा पनि यहाँ उठ्नुभयो कति सालमा? ए जस्तो यहाँले चाहिँ आफ्नो यो राजनीतिक जुन यात्रा छ त्यसलाई चाहिँ स्टप गराएर अनि यहाँले चाहिँ हजुर।
म त्यसलाई चाहिँ जोड्दैछु हजुरको। म चाहिँ 60मा चाहिँ म सोबिउको उपसभापति भइसकेपछि अनि त्यसपछि अब 61मा हाम्रो विवाह भयो होइन।
हजुर
61मा विवाह भइसकेपछि अनि उहाँले भने जस्तै 61 सालमा चाहिँ मैले पार्टीको सङ्गठित सदस्यता लिनुपर्छ भन्ने भइसकेपछि उहाँले चाहिँ 61मा सङ्गठित सदस्य लिनुभयो।
हजुर।
अनि विभिन्न खालका कार्यक्रमहरू हामी चाहिँ जाने, म पनि मेरो पनि आफ्नै राजनीतिक पृष्ठभूमि थियो होइन, र उहाँलाई पनि अब मैले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने थियो राजनीतिमा।
हजुर।
र उहाँको पनि आफ्नै पृष्ठभूमि के थियो भने दलित महिला सङ्घ फेडो भन्ने संस्थाको चाहिँ अब केन्द्रदेखि नै आबद्ध हुनुहुन्थ्यो। उहाँले पनि अब आफ्नो चाहिँ क्षेत्र अगाडि बढाइराखेका थिए। अब कस्तो हुने भने हरेक कार्यक्रममा मलाई पनि अब बोलाउँ भन्ने, अब आफूलाई पनि बोल्न मन लाग्ने कुनै पनि कार्यक्रममा गर्दाखेरि अब उहाँलाई चाहिँ महिलाको तर्फबाट बोल्न लगाउने, अब बाहिर हेर्दाखेरि उसको बुढाबुढी नै चाहिँ बोल्ने भए भन्ने खालको चाहिँ त्यस्तो कुरा गरिसकेपछि अनि मलाई चाहिँ म आफै चाहिँ हरेक कार्यक्रममा म आफै ब्याक हुन थालेँ।
हजुर। हजुर।
किनभने अब मैले चाहिँ अब गर्दा उनलाई पनि डिस्टर्ब हुने, त्यसो हुँदाखेरि ल ठिकै छ भन्ने खालको कुरा भइसकेपछि उहाँलाई चाहिँ हरेक कार्यक्रमहरूमा अनि उहाँलाई नै अगाडि बढाउने। र विगतमा साथीहरूले एकचोटि के पनि प्रस्ताव गर्यो भने अब तपाईँको चाहिँ म्याडम शिक्षित हुनुहुन्छ, पढालेखा हुनुहुन्छ, उहाँले जागिर गर्नुहुन्छ, तपाईँ राजनीति गर्नुहोस् भन्ने खालको कुरा पनि गरे।
हजुर। हजुर।
हाम्रै साथीहरू मुक्ति समाजभित्रै हाम्रो धेरै छलफल भयो।
हजुर।
त्यतिखेर नै पूर्व मान्य हाम्रो चाहिँ अफिलाल सभासद अफिलाल दाई हुनुहुन्थ्यो, उहाँहरूले पनि अब ओखेटा उहाँले नै के भन्नुभयो भने होइन तपाईँ ठिक छ नि त, तपाईँको पारिवारिक मिलेको छ, तपाईँ राजनीतिमा गर्नुहोस् भने हाम्रै सल्लाह गरेर चाहिँ तपाईँको हामीले अफिलाल दाईलाई चाहिँ हाम्रो सङ्गठनबाट अगाडि बढाएका हौँ।
अखिलाल ओखडा हजुर। हजुर।
र त्यो बेलादेखि नै म चाहिँ अब अलि पछाडि चाहिँ गएर उहाँलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरू थियो।
हजुर।
र राजनीतिक क्षेत्रमा चाहिँ अब सामाजिक क्षेत्रमा त्यसरी गऱ्यौँ। र यो कल्पनाको कुरा गर्दाखेरि मलाई के लाग्छ भने मान्छेले अब कतिपयले त सपना देखेका पनि हुन्छन् होला, तर यो चाहिँ हामीले सपना चाहिँ देखेका थिएनौँ, मान्नेसम्मै हुन्छन् भन्ने चाहिँ थिएन।
हजुर।
तर मलाई के विश्वास थियो भने बझाङ जिल्लाको चाहिँ महिला अधिकार कर्मी अथवा राजनीतिक क्षेत्रमा चाहिँ महिला अधिकार कर्मी आशा विक हो भन्ने चाहिँ खालको चाहिँ इमेज चाहिँ बनाइन्छ भन्ने खालको कुरा चाहिँ थियो।
थिएन हजुर।
र त्यही पृष्ठभूमिबाट उहाँलाई चाहिँ अब जिल्लामा लगियो होइन। उहाँ गइसकेपछि तपाईँको चाहिँ महिलाहरू त्यो कुनै पनि कार्यक्रम हुँदाखेरि आशा विक मात्रै त्यो चाहिँ मञ्चमा चाहिँ अथवा त्यो कार्यक्रममा चाहिँ एकजना सिङ्गल आशा विक हुन्थे महिलाको मुभमेन्टको कुराहरू गर्दाखेरि।
हजुर।
अनि उहाँ भइसकेपछि बिस्तारै अनि जब दलित महिला सङ्घ गठन भयो र त्यसपछि हुन त महिला अधिकार मञ्च पनि थियो, अब त्यो बेला पनि त्यो अलिकता पेसिभ नै थियो कि सुतेकै थियो।
हजुर। हजुर।
अनि जब दलित महिला सङ्घको तर्फबाट हरेक कार्यक्रमहरूमा आशा विक चाहिँ इन्भल्भ भए, आफ्ना कुराहरू राख्ने, अब त्यसपछि उहाँले चाहिँ आफ्नै छुट्टै खालको आफ्नै फोरम बनाएर चाहिँ अगाडि बढ्नुभयो।
अगाडि बढ्नुभयो। न जस्तो यहाँ अहिले माननीय सांसद हुनुहुन्छ होइन, यहाँले आफ्नो भोगाई होइन, जीवनको यो लामो यात्रालाई यहाँले एकचोटि पछाडि फर्केर हेर्दा एउटा महिला होइन, एउटा नारी सफल बन्नको लागि त्यो चाहे सामाजिक क्षेत्र होस् या राजनीतिक हरेक क्षेत्रमा जस्तो उसलाई एउटा सिङ्गल स्ट्रगल गरेर पुग्छ कि या चाहिँ आफ्नो सहयात्री या चाहिँ परिवारको कस्तो भूमिका हुन्छ होला यहाँसम्म पुग्दा?
होइन,
यहाँको एउटा श्रेय हुन्छ नि, यहाँले आफैलाई दिन चाहनुहुन्छ कि यहाँको चाहिँ सहयात्रीलाई?
सफलताको पछाडि धेरै ठुलो सङ्घर्ष हुन्छ नै।
हजुर।
विद्यार्थी र स्कुल जान सुरु गरेदेखिबाट नै हाम्रो समाजमा त सरस्वती पूजा स्कुलको कार्यक्रममा, अरू कार्यक्रममा त छुट्टै हुँदैन थियो।
हजुर।
जब धार्मिक कुरा आउँथ्यो सरस्वती पूजादेखि नै त्यो प्रसाद खाने बेला छुट्याएर राखेको देखेको पीडा थियो।
हजुर।
त्यतिखेर लाग्थ्यो जहिले पनि मैले जहिले पनि सङ्घर्ष गरेँ र एसएलसी दिने बेलाको टेस्ट परीक्षा दिएर विद्यालयले सम्मान गर्ने कार्यक्रममा शुद्ध नास्ता खाने बेला छुट्टै राखेको पीडालाई अब यसको सम्बोधन चाहिँ राजनीतिक दलले नै पार्टीले गर्छ, यो भनेको राजनीतिक इस्यु भन्ने कुरा बुझेको थिएँ।
सानो जात भनेर हजुर। हजुर।
त्यस कारणले यसलाई समाधान अब राज्यले राजनीतिक दलबाटै हुन्छ। यो अब हामीले सानोमा सुनेको कुरा पनि यो कम्युनिस्टहरूले गर्छ भन्ने अब बुवाहरूको गाउँघरमा सुनेको थिएँ।
हजुर।
त्यही सङ्घर्ष र सँगसँगै संस्था सामाजिक क्षेत्रमा पनि काम गर्दै गएँ।
त्यसपछि स्थानीय शान्ति समितिमा पनि म सदस्य प्लस संयोजक, एक वर्ष संयोजक भएर पनि द्वन्द्व पीडितहरूको सवालमा पनि काम गर्दै जाँदा धेरै कुराहरू बुझ्ने मौका पाएँ। र यो गर्नको लागि चाहिँ सबैभन्दा पछाडि पहिला माइत छन्जेर बुवा आमा दाजुभाइ नै हो, त्यसपछि छिमेकी हो।
हजुर।
विवाह गरेर गइसकेपछि जीवनसाथी प्लस घर परिवार र समाज पछि मात्रै बाहिर जान्छ।
हजुर।
त्यसरी सबैले सहयोग गरे नै, किनकि म चाहिँ त्यो अहिलेको जनपा एक भए पनि कैलाश गाविसमा पनि पढे लेखेको बुहारी मध्येमा दलित गैर दलित मध्येमा पनि अगाडि थिएँ।
हजुर। हजुर।
अर्को कुरा म बाहिरबाट गएको थिएँ र त्यहाँको इस्युलाई म एकदमै ढुक्कको साथ मैले समाज बाहिर निकाल्न सक्थेँ। मिडियामा होस् अथवा बहस कार्यक्रममा होस्, आफूभन्दा ठुलो मान्छेसँग पनि म नडराइकन जहिले पनि ढुक्क भएर यो गलत हो, गलतलाई गलत, सहीलाई सही मैले जहिले पनि भन्दै गएँ, भन्दै गएँ।
हजुर। हजुर। हजुर।
त्यो गलतलाई गलत भन्दाखेरि कहिलेकाहीँ पछाडिबाट आक्रमण पनि भयो, तर पनि त्यो आक्रमणसँग म कहिले पनि डराएन।
हजुर।
र अब सँगै सदरमुकाममा बसेर उहाँले जागिर गर्नुभयो, मैले सामाजिक सेवा गर्न थालेँ। कतिपय ठाउँमा त कतिपय समयमा त हामीले घरमा आएका पीडितहरू आउँथे, कोही बलात्कार भएर, कोही कुटपिट भएर, कोही छुवाछुत भएर अनेक किसिमका महिलाका घटनाहरू आउँथे। त्यस्तो घटना आउँदाखेरि कसैको श्रीमानले ए त्यस्तो मान्छेलाई घरमा नराख भन्छन्, तर हामीलाई कहिले पनि उहाँले त्यस्तो भन्नु भएन। मैले एक हप्ता 15 दिन महिनौ दिन पनि पीडितहरूलाई घरमा उहाँले जागिर गरे पैसा, किनेका चामल, किनेको दाउरा, अहिले पछि पछि त हामीले ग्यास बाल्यो, सुरुमा त स्टोभ दाउरा, किनेको दाउरा, किनेको साग तरकारी, किनेको दाल चामलले पनि पीडित पाल्दाखेरि पनि कहिले पनि त्यस्तो अप्ठ्यारो भएन।
एकदम हजुर। हजुर, हजुर, एकदम। हजुर। हजुरको हरेक एउटा सकारात्मक र अन्यायको विरुद्ध लड्दाखेरि उहाँको जीवनसाथीको ठुलो सहयोग साथ भयो।
सहयोग रह्यो, सहयोग रह्यो।
हजुर।
सहयोग सँगसँगै म पनि यता सामाजिक क्षेत्र, राजनीतिक सबैतिर भयो।
हजुर, एकदमै हजुरको जुन एउटा क्षमता छ त्यसलाई चाहिँ साथ दिनुभयो।
साथ
अब भने हामी जीवन यात्राको, तपाईँहरूको जीवन यात्रामा चाहिँ रमाइला अनि त्यस्ता क्षणहरू होइन, हरेक कुरालाई चाहिँ एकदम छोटो उत्तर दिनुपर्नेछ यहाँहरूले है, एकदमै हाँसेर खुलेर। मैले पहिलो प्रश्न गर्छु हाम्रो गोविन्द विकज्यूलाई। श्रीमतीको यहाँलाई एकदम मन नपर्ने व्यवहार के होला? एकदम मन नपर्ने।
एकदम मन नपर्ने व्यवहार के हो, यिनलाई नै सोध्नुपर्छ जस्तो लाग्यो।
होइन, हजुरलाई मन नपर्ने व्यवहार होइन श्रीमतीको।
मलाई चाहिँ मन नपर्ने व्यवहार भने कहिलेकाहीँ कस्तो हुन्छ भने अब एउटा प्रसङ्ग भएको हुन्छ होइन, अनि प्याच्च बोलिदिने कि होइन, अनि त्यो चाहिँ अलि कहिलेकाहीँ अब यसो हुन्छ नि, अब हामी धेरै कुराहरू गरिराखेका हुन्छौँ अनि एउटा आएर चाहिँ झ्याप्प बिचमा चाहिँ मलाई भनौँ न अब बिस्तारै कुरा गरेको भए एउटा हुन्छ, अनि प्याच्च एउटा कुरा भन्यो भने त्यतिखेर चाहिँ अनि मलाई चाहिँ ठ्याक्कै नराम्रो लाग्ने कि त्यो चाहिँ।
हजुर। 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 हजुर है। अब मैले अब यता यहाँलाई यही प्रश्न सोधेँ होइन, तपाईँलाई ठ्याक्कै तपाईँको श्रीमानको मन नपर्ने व्यवहार के होला?
सधैँभरि त्यो रिसा झैँ अनुहार गरेर बसेको मलाई मन पर्दैन। त्यो खुसी हो कि दुखी हो त्यो चिन्नै नसक्ने अनुहार गरेर बस्यो भने त्यही मन पर्दैन।
त्यस्तो गर्नुहुन्छ कहिलेकाहीँ?
अनि प्रायः जसो अँध्यारो अनुहार, अनि किन हो त्यो अँध्यारो अनुहार गराएको किन हो भन्छु म, गरन ला झैँ अनुहार किन गरेर बसेको भन्छु।
त्यो चाहिँ यहाँलाई मन पर्दैन है।
हाँस
अब यहाँलाई है, अघि त तपाईँले मन नपर्ने व्यवहार भन्नुभयो नि, एकदम मनपर्ने व्यवहार के नि तपाईँको श्रीमतीको तपाईँलाई एकदमै रमाइलो एकदम मनपर्ने कि?
एकदम मनपर्ने व्यवहारको कुरा गर्नुभयो होइन।
हजुर।
अब व्यवहार त उनले चाहिँ गाली गर्ने कस्तो भने नि,
हजुर।
मन पर्ने
तपाईँ उहाँले गाली गर्दा?
जस्तै भनौँ न केही भयो भने यसो मजाले कुरा गरेर हुन्छ अथवा म रिसाइरहेको हुन्छ भने मुर्दार भन्ने कि होइन। अनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ के भने यो कसरी भने नि, मलाई ठ्याक्कै थाहा थिएन मुर्दार भनेको हाम्रोतिर भन्दैनन् होइन यतातिर।
त्यो मन नपर्ने भित्र हो त्यो
अनि मसँग काम गर्ने एकजना सर हुनुहुन्थ्यो कि, अनि सर मुर्दार भनेको के हो, आशाले त मुर्दार भनेर गाली गर्छ के हो भनेको कि, अनि त्यो मुर्दार भनेको त मरेको भन्ने रहेछ नि त।
हजुर।
अनि जतिखेर अनि त्यो मलाई चाहिँ के भने अब त्यो प्यारले बोलेको हो, रिसले त होइन होइन।
हजुर। हजुर।
त्यही भएर चाहिँ अब एकदम अब प्यारले चाहिँ बोलेको भएर त्यसलाई चाहिँ
त्यो त्यस्तो शब्द पनि उहाँले माया गरेर भनेको एकदम मनपर्छ, मुर्दार भनेको।
अब रिसाएर भयो भने हो हो।
हजुर, एकदमै इन्ट्रेस्टिङ। अनि हाम्रो मान्यज्यूलाई चाहिँ श्रीमानको एकदमै मनपर्ने व्यवहार के हो नि?
मन पर्ने त अब व्यवहार घर परिवारलाई आमा बुवा र मलाई समान व्यवहार हुन्छ।
हजुर। हजुर।
अब हुन्छ नि कसैको बानी बाबुआमालाई उयो गर्ने, श्रीमतीलाई नगर्ने, फेरि श्रीमतीलाई माया गर्ने, त्यो छैन कि जस बाबुआमालाई गर्ने इज्जत बाबुआमालाई, श्रीमतीलाई गर्ने इज्जत श्रीमतीलाई, त्यो चाहिँ मनपर्छ।
हजुर। हजुर। अब चाहिँ जस्तो यहाँहरूले
अनि त्यो जाँड रक्सी चुरोट बिडी नखाने नै एउटा मनपर्ने व्यवहार।
एकदमै हजुर, साँच्चै खानुहुन्न नि यहाँले? हजुर।
मैले नखाएकै भएर त्यो बानी मन पराएर बिहा गरेको।
अब चाहिँ यहाँले एकदम खुलेर यदि मिल्यो भने देखाउनु पनि पर्नेछ होइन। जस्तो एकदम श्रीमतीलाई एकदम तपाईँ खुसी हुँदाखेरि होइन, तपाईँ एकदम खुसी हुँदा जस्तो श्रीमतीलाई तपाईँले कसरी माया गर्नुहुन्छ?
अब खुसी हुँदाखेरि त अब यसो अँगालो हाल्ने के छ भनेर होइन, यसो गरेर चाहिँ
हजुर।
होइन
अँगालो हाल्ने होइन।
हजुर, खुसी हुँदाखेरि हजुर,
खुसी हुँदाखेरि त अब के छ के छ नि भनिन्छ होइन, अनि माया गर्ने होइन, त्यो
ऊ गरिहाल्नुहुन्छ, अँगालो हालिहाल्नुहुन्छ। हजुर, खुसी चाहिँ त्यसरी व्यक्त गर्नुहुन्छ।
खुसी भयो भने त्यस्तो गरेर
अनि यता यहाँले चाहिँ श्रीमानलाई चाहिँ होइन आफू एकदम खुसी भएको पल होइन हुन्छ नि, यहाँले चाहिँ कुनै एउटा अवार्डहरू या चाहिँ एउटा खुसी कि त्यो खुसीको पल एकदम व्यक्त गर्दा होइन यहाँले कसरी माया गर्नुहुन्छ श्रीमानलाई?
खै म त त्यस्तो कहिले अब त्यति अब होइन, म त हाँसी हाँसी सधैँ धेरै जसो बोल्ने, प्याच प्याच बोलिराख्ने, हाँसिराख्ने मान्छे होइन।
हजुर हजुर
अब यस्तो छ है भनेर फुर्र फुर्र गरे चाहिँ अब केटी केटीको व्यवहार चाहिँ भन्ने, अब त्यस्तो चाहिँ गर्दिनँ म त।
हजुर हजुर, जस्तो त्यो माया देखाउने मतलब हुन्छ नि केही त्यस्तो होइन, जस्तो उहाँले त भन्नुभयो नि होइन, अनि एकदम त्यो माया चाहिँ तपाईँलाई ठ्याक्कै अँगालो हालेरै देखाइदिनु भयो नि त। जस्तो हुन्छ नि आफूलाई एकदम खुसीको पल के केही चाहिँ बोलिन्छ नि जस्तो, अनि हरेक माया गर्ने शब्दहरू पनि हुन्छ केही केही। हजुर,
होइन, त्यो आफ्नो व्यवहारमा हाँसी खुसी भएर फुरुङ्ग भएर गर्ने कुरा गर्छु, त्यो त अरू त त्यस्तो गर्दैन होइन।
कस्तो भनिदिनुहोस् न, खुलेरै भनिदिनुहोस् न।
यस्तो यस्तो भयो आज त यस्तो भयो नि भन्ने, हाँस्ने गर्ने फुरुङ्ग भन्ने व्यवहारै अब के हो आज त यस्तो छ नि भन्ने त्यस्तो हुन्छ।
हजुर हजुर
अब म त्यति
हजुर हजुर, जस्तो एउटा तपाईँले सम्झिनु पर्यो होइन, अहिलेसम्म ठ्याक्कै तपाईँले श्रीमतीलाई कुट्नु भएको छ?
कुटेको छु है, नढाँटी भन्नु पर्दाखेरि कुटेको छु।
हजुर
कस्तो त्यो बेला चाहिँ कस्तो थियो भने तपाईँको चाहिँ हामी एउटा प्रोग्राममा चाहिँ नेपालगञ्ज आएका थियौँ होइन।
हजुर
म काम गर्ने संस्थाले चाहिँ हो, त्यो चाहिँ एन्साब भन्ने संस्थाले हाम्रो यस्तै चाहिँ एउटा
कुरा नबुझी कुटेको छु।
हजुर
लाइफ स्टोरी बनाएको थियो। अनि त्यही बेला चाहिँ आमा बुवालाई पनि बोलाएको थियौँ र म त्यो बेला काठमाडौँ थिएँ प्रोग्राममा चाहिँ।
हजुर।
बझाङबाट बुवा आमा र उहाँ चाहिँ आउनुभएको थियो, छोरा आउनुभएको थियो, मेरो बच्चा थियो त्यति बेला चाहिँ हामी नेपालगञ्जमा थियो। अब के कुरा भएको थियो त्यो मलाई थाहा भएन। अनि पछि चाहिँ अब बुवालाई अब त्यो एउटा चाहिँ अलिकता अब कुरा एउटा थियो र बुवाले पनि त्यो कुराले चाहिँ चित्त झन् नबुझेर चित्त दुखाउनु भएको रहेछ।
दिनुभयो।
जस्तो भनिन्छ नि होइन, एउटा सफल पुरुष बनाउनको लागि एउटा नारीले धेरै कुराहरू त्याग गरेकी हुन्छन्, त्यो कुरा चाहिँ देखिँदैन होइन।
हजुर।
जस्तो एउटा नारीलाई होइन, एउटा जीवनको सहयात्रीलाई सफल बनाउनको लागि जस्तो यहाँले भन्नुभयो नि, अब कार्यक्रमहरूमा मैले स्टप गरेँ, म ब्याक भएँ होइन, धेरै कुरा यहाँले गर्नुभयो नि। जस्तो त्यो सफल बनाउनको लागि होइन, त्यो एउटा जीवनसाथीको भूमिका कस्तो हुनुपर्छ होला? हरेक जीवनसाथीले बुझिदिने तरिकाले भन्नुहोस् न।
अब जीवनसाथीको भूमिका त एकदम महत्त्वपूर्ण नै हुन्छ होइन।
हजुर
अब भनिन्छ तपाईँको चाहिँ घरमा महिला शिक्षित छ भने घर नै शिक्षित हुन्छ भन्छन् है।
हजुर
त्यसैले मैले पनि सुरुमा पनि मैले चाहिँ सोचेको के थिएँ भने, मैले अघि पनि भने, शिक्षित महिलासँग विवाह गर्न पाएको भए अझै हरेक कुराहरूमा चाहिँ सुधार हुनसक्छ, समाजदेखि पारिवारिक अवस्थादेखि लिएर समाजमा पनि सकारात्मक सन्देश जान सक्छ भन्ने खालको कुराहरू थियो। र यो सँगसँगै अब महिलाहरूको अथवा जीवनसाथीको चाहिँ भूमिका धेरै हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भने म तपाईँको 57 सालबाटै मैले जागिर सुरु गरेको थिएँ र त्यो बेला मैले चाहिँ जुन पैसा थियो नि मसँग चाहिँ मैले कमाएको थिएँ, हुन त तलब बुझेर मैले घरमा आमा बुवालाई दिन्थेँ र कतिपय पैसा म आफै पनि अब खर्च गर्थेँ।
हजुर
जब म विवाह गरेर चाहिँ गइसकेपछि पारिवारिक जीवनमा बाँधिसकेपछि अब दुईटासँग चाहिँ अब सरसल्लाह गरेर हरेक कुराहरू चाहिँ कोअर्डिनेसन गरेर होइन, अनि त्यो कुराहरू चाहिँ के गर्ने के नगर्ने भन्ने सरसल्लाह चाहिँ हुन्छ, हुँदो रहेछ होइन। त्यहाँबाट चाहिँ मलाई चाहिँ अनि मैले त्यतिखेर मलाई चाहिँ के भने होइन, मैले पहिला नै विवाह गरेको भए, यस्तो जीवनसाथी मैले पहिला नै पाएको भए म सायद मेरो त्यो पैसा चाहिँ मैले त्यति बेला कमाएको पैसा चाहिँ अब धेरै खर्च त गरिनँ मैले, तैपनि म चुरोट जाँड रक्सी यताउति गरेँ, त्यही पनि त्यसलाई पनि मैले चाहिँ सेभ गर्न सक्थेँ होला।
हजुर हजुर
त्यो बेला चाहिँ अलिकता यो जीवनसाथी नभएको कारणले चाहिँ मैले ती पैसाहरू चाहिँ अलिकता खर्च भयो भन्ने खालको मैले पछुतो भयो भनौँ न। र अब उहाँको चाहिँ एउटा के भने अब हरेक कुराहरूमा के अब घरमा चाहिँ तपाईँको एउटा उखान भन्छ नि, लगाम बिनाको घोडा है, अनम्यारिड।
हजुर।
अब हुन त अब कसैलाई चाहिँ त्यस्तो लाग्ला, मलाई चाहिँ के लाग्छ भने यदि अविवाहित पुरुष हो भने त्यो लगाम बिनाको घोडा जस्तै हुन्छ है।
हजुर,
हरेक दृष्टिकोणबाट चाहिँ महिला घरमा चाहिँ जीवनसाथी छ भने उसले हरेक एङ्गलबाट उसलाई चाहिँ कभर गर्न, कन्ट्रोल गर्न चाहिँ भूमिका निर्वाह गर्छ।
एकदमै।
अनि त्यसो हुँदाखेरि चाहिँ जीवन सही तरिकाले अगाडि बढ्छ। त्यसैले चाहिँ विवाह नभएको अब केटा मान्छे अथवा चाहिँ जीवनसाथी नभएको चाहिँ मान्छे लगाम बिनाको घोडा जस्तै हुन्छ। त्यसैले अब हामी भन्छौँ जीवनसाथीले चाहिँ हरेक स्टेपमा चाहिँ सफलताको लागि गर्छ।
हजुर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जीवनको सहयात्रा।